सो अहिलेसम्म हामीले सर डिस्कसन गऱ्यौँ कि कुनै पनि मान्छेले त्यो इमोसनमा आएर, अरूको कहा हुन्छ नि, अरूको बाचामा आएर, अरूको कुरामा आएर लगानी नगर्नुहोस्। आफै पहिला इन्टेलेक्चुअल बन्नुहोस्, त्यसको सब्जेक्ट म्याटर एक्सपर्टिजहरू हासिल गर्नुहोस्, या आफू पढेर हुनसक्छ, अरूको सुनेर हुनसक्छ, पहिला इन्टेलेक्ट हासिल गर्नुहोस्, त्यसपछि मात्र सेकेन्डरी मार्केटमा उत्रिनुहोस्।
भन्नुहोस्। हो।
र अब हामी जब सेकेन्डरी मार्केटको कुरा गर्छौँ सर, जब बिग प्लेयरको कुरा आउँछ, बिग प्लेयरको कुरा आउँदै गर्दा हामीले यो पनि धेरै सुनिरहेको छौँ कि मार्केटमा चलखेल भन्ने वर्डहरू धेरै हुन्छ कि मार्केट यसले आज बढायो, उसले घटायो।
हो।
के साँच्चीकै मार्केटमा अपरेटरहरू छन् नेपालमा?
एकदम छन्। नेपालमा मात्रै नै, इन्टरनेसनल मार्केटमा पनि अपरेटर छन्। अब बाहिरतिर चाहिँ अपरेटरै भन्दो रहेछन्, तर नेपालमा चाहिँ धेरै जसो प्लेयर, खेलाडी भन्ने चलन छ। त्यसले गर्दा अलिक नेगेटिभ कुरा सुनिन्छ। तर यदि मार्केटमा अपरेटर छैन भने मार्केट डेड हुन्छ। एउटा सिजनमा बोनसको बेलामा 2-3 महिना नेपालको मार्केटको कुरा गर्ने हो भने असार, साउन, भदौ मात्रै चल्थ्यो होला, किनभने बोनस खान पाइन्छ भने किन्ने तर अपरेटरले चाहिँ मार्केटलाई जहिले पनि लाइभ राख्छन्। त्यसले गर्दाखेरि एउटा चाहिँ राजस्व पनि, देशको राजस्व पनि बढिरहने भयो यो ट्याक्स उठाएर। अर्को ब्रोकरहरू पनि पालिरहने भयो, किन ट्रान्जेक्सन हुन्छ। नत्र त इन्भेस्टरले त एकपल्ट किनेपछि उनीहरू निदाइदिन्छन्, अनि ब्रोकरले के कमायो, सरकारले के कमायो, खोइ क्यापिटल गेन। त्यसले गर्दा अपरेटर चाहिन्छ। र अर्को कुरा चाहिँ जुन ठुला बिग मनी, आजकल त अर्को स्मार्ट मनी भन्ने पनि चलन आएको छ।
स्मार्ट मनी र रिटेल मनी।
तर बिग नभइकन स्मार्ट हुँदो रहेछ है। हुन चाहिँ रिटेलर पनि स्मार्ट चाहिँ हुनसक्छ, तर स्मार्ट मनी नै भनेर कसैले भन्नुहुन्छ त्यो अलिक बिग मनी चाहिँ मोर स्मार्ट हुन्छ, किनभने उसले चाहिँ कन्ट्रोल गर्न सक्छ। र तपाईँले बजारमा हेर्नुभयो भने हाई क्याप भएको, इभन डिभिडेन्ड यिल्ड पनि 3-4%को कन्टिन्यू मेन्टेन गरेको, अब कमर्सियल ब्याङ्कहरूकै उदाहरण दिउँ होइन, त्यसमा चाहिँ प्राइस कति तल छ, 300-400मा पाइरहेको हुन्छ, तर नाफा पनि बाँडेको छैन। यसो हेऱ्यो भने 3-4 वर्ष डिभिडेन्ड नदिई बसिरहेको हुन्छ, तर त्यसको प्राइस त 1000भन्दा माथि छ। किन भन्दाखेरि त्यसको क्यापिटल लो छ। अघि हामीले जसलाई स्मार्ट मनी अथवा बिग प्लेयर भन्यौँ, उनीहरूले त्यो सबै किनेर झरप्पै 90% किनेर आफ्नो ग्रुपसित आफूसित राख्छन्। अनि त्यसपछि मार्केटमा चाहिँ डिमान्ड सप्लाईको खेल हो मोर। अनि त्यो थोरै थोरै गरेर सप्लाई निकालेपछि त त्यो बढ्ने भयो। अब ठुलो कम्पनी चलाउन सक्दैन, त्यही भएर ठुलो चाहिँ त्यसरी बढ्दैन नि त।
ओके,
त्यो कुरा चाहिँ एकदम छन्। र हामीले पनि, हामी रिटेलरले पनि गर्ने के हो भने सकेसम्म प्लेयरहरू पसेका कम्पनी थाहा पाउने, उनीहरू पस्ने बित्तिकै त थाहा हुँदैन, पसेर केही समयपछि थाहा भयो भने पस्ने, र उनीहरू निक्लिनुभन्दा पहिले बरु कम प्रफिटमै निक्लिन थाल्ने, त्यो जान्ने हो। र धेरै जसोले त्यसलाई फलो गरेर कमाउने हुन्। जस्तो स्मार्ट मनीको चाहिँ तपाईँले तरिका अथवा उनीहरूको प्रोसेस जान्नुभयो भने मात्रै पैसा कमाउनुहुन्छ भनेर लेखेको पढेको सुन्नुहुन्छ नि, त्यो ठ्याक्कै त्यही नै हो क्या।
यसमा अझै बेटर चाहिँ के हुन्छ भने स्मार्ट मनी र रिटेल मनीको फरक बताइदिनुहोस् न अडियन्सलाई।
स्मार्ट मनीले नर्मली त्यो डिफ्रेन्स चाहिँ म क्यारेक्टरबाट मैले बुझेको बताउँछु। स्मार्ट मनीहरूले जहिले पनि बढेको बेला बेच्छन् र रिटेल, तपाईँ हामी सबै रिटेलर हौँ, रिटेलरले चाहिँ बढेको बेला किन्छन्।
हो।
किन कस्तो हुन्छ भने स्मार्ट मनीहरूको त ठुलो पैसा हुन्छ, ठुलो स्टक हुन्छ, घटेका बेला त बाहिरै आउँदैन त, अनि उनीहरूले त लिक्विडिटी नै पाउँदैन, उनीहरूले बेच्नै सक्दैनन्, त्यतिखेर त उनीहरूले किन्ने हो। अनि उनीहरूले बढेका बेला त मान्छेहरू जब मैले के भन्छु भने गाई बाख्रा ढुङ्गा माटो सबैले सेयरको विषयमा कुरा गर्न थाल्छ नि, त्यतिखेर भनेको रियल बुल हो। र त्यतिखेर चाहिँ स्मार्ट मनीहरूले बेच्छन्, किनभने तपाईँ हामी चाहिँ ओहो पोहोरको साल मैले 100 रुपियाँ किनेको भए त अहिले त 500मा कारोबार हुँदो रहेछ, बुद्धु रहेछु, अब यो किन्यो भने त अर्को एक वर्षमा त 2500 पनि हुन सक्ने रहेछ भनेर अनि रिटेलरहरू पस्न थाल्छन्।
ओके।
अनि पसेको बेला बिग मनीले स्मार्ट मनीले थपक्कन बेच्छन्, अनि उनीहरू शान्त भएर बस्छन्। एकै दिनमा त उनीहरूको पनि बिक्री हुँदैन, उनीहरूले थोरै थोरै 2-3 दिन लगाएर बेच्छन्। सुरुमा पिक भएर बेच्न थालेपछि उनीहरूले सप्लाई ल्याएपछि घट्न पनि थाल्छ। तपाईँले जहिले पनि हेर्नुहुन्छ नि यसरी पिक भएपछि तलतिर उनीहरूले तलको 2-3 दिनको क्यान्डलसम्म उनीहरूले बेची नै रहने हुन्, एकै ठाउँमा त उनीहरूको पनि त बिक्री भइसक्दैन नि।
ओके। हो,
अनि त्यो बेच्ने बेलामा पनि मार्केट आत्तिएर प्राइस घट्छ भनेर उनीहरूले बाईमा पनि उनीहरूको अर्डर राखिछोडेका हुन्छन् नि, बाईको अलिक तल्लो लेभलमा ठुलो राख्छन्, जबकि मान्छेले देखोस् कि ओहो ठुला प्लेयरले त किन्दैछन्, बाईमा 10 लाखको अर्डर छ, सेलमा त जम्मा 2 लाख देख्दैछु भनेर मान्छेहरू चाहिँ त्यसरी लाग्छन्। तर उनीहरूले झुक्याएका हुन्, उनीहरूले दुईतिर अर्डर राख्छन्, तर उनीहरूको स्ट्राटेजी बाईको स्ट्राटेजीमा एक खालको चाल हुन्छ भने सेलको स्ट्राटेजीमा अर्को खालको चाल हुन्छ। र अनि जब उनीहरूले त्यसरी पिकमा अरूलाई भिडाउँछन्, अब भिडाउने शब्द प्रयोग गर्न पनि मिल्छ, अनि त्यो अनि तल तल घटेर आएपछि उनीहरू बिस्तारै।
मिल्छ।
हेर्दै जान्छन्। उनीहरूले क्लियर उनीहरूको जिरो नै हुन्छ त्यो स्टक भन्ने छैन। कुनै कुनै बेला कुनै स्टक जिरो गर्न सक्छन्, कुनै कुनै बेला उनीहरूको पनि त्यो तल घटेर आएपछि उनीहरूले खासै बेच्न पाएका हुँदैनन्। तर उनीहरूले निकै 2-4 दिन घट्दा बेच्दा पनि उनीहरू नाफेमा हुन्छन्, किनभने उनीहरूले उठाएको बेला हामीले थाहा पाएको हुँदैनौँ नि। अघि मैले भने उनीहरूले लोमा किन्छन्, लोमा किन्दाखेरि उनीहरूले थोर थोरै थोर थोरै गर्दै लामो समय लगाएर उठाएका हुन्छन्। अनि बढ्न थालेपछि पनि उनीहरूले केही समय किनिरहन्छन्, नभए त उनीहरूले किनिरहेनन् भने त मार्केटमा घट्न थाल्छ नि त। अनि पहिले उनीहरूले ठुलो किता किने हुन्छ, 80% जति त उनीहरूले खासै नबढी 2-4% बढ्दा किनिसकेका हुन्छन्, अनि 20% चाहिँ बढेकै प्राइसमा किन्ने हो। अनि उनीहरूको एभरेज त सस्तो परेको हुन्छ।
सस्तो पर्यो।
अनि पिकमा परेर घट्न थाले पनि उनीहरूले सप्लाई ल्याएर 2-3 दिनसम्म बेच्दाखेरि उनीहरूले नाफामा बेच्छन्। अनि अरू घाटामा जाने भने केही स्टक राख्छन्, अर्को लट त्यस्तै खालको उनीहरूले स्विङ फेरि बनाइहाल्छन्। अनि जब घटेर तल आएर मान्छेहरू डरले अब चाहिँ बजारले गरी खान नदिने रहेछ, यो चाहिँ भाग्न बेस होला भनेर हल्लाखल्ला सुरु हुन्छ र तिनीहरूले पनि हल्ला गर्न लाउँछन् क्या उनीहरूले पनि। अनि त्यस्तो सुरु भएपछि उनीहरू सानो सानो केही ठाउँमा उनीहरूको अर्डर सुरु हुन्छ, जुन कुरा हामीले पनि थाहा पाउँदैनौँ क्या। जस्तो अघि मैले अहिले के भने कन्सोलिडेसन फेज, फियरसहितको कन्सोलिडेसन भनेको छु, एक खालका फियरमा कुदेका छन् तिनीहरूले चाहिँ सानो सानो किता कुन कुन स्टकको कन्सोलिडेट यसै बेलामा गरिरहेका हुन्छन्। त्यसले गर्दा तपाईँ हेर्नु त अहिलेको मार्केटमा पनि गरिरहेका छन् नि।
अहिलेको मार्केटमा?
अनि सानो सानो गर्छन्, हामीलाई थाहा हुँदैन। अनि कुनै कुनै दिन फुत्त एउटा स्टकले सर्किट हान्छ त, उनीहरूले त्यसमा अलिकति माथि ल्याएर अलिकति बेच्छन्, अनि भोलि पनि फेरि अलिकतिसम्म थाम्न सक्यो भने बेच्छन्, अनि फेरि अलिकति घट्छ, आधा उधी बेच्छन् भने उनीहरूले नाफा त कमाइहाल्छन्। उनीहरूले जति पकेटमा हाल्यो त्यसलाई काउन्ट गर्छन् क्या।
ओके।
त्यसले गर्दाखेरि उनीहरूको चाल बुझ्न सक्नु चाहिँ ट्रेडरको लागि चाहिँ एकदम सही हुन्छ। अब इन्भेस्टमेन्ट र ट्रेड भने फेरि एकदमै अलग चिज हो। अघि हामीले जे रेसियोहरू कुरा गऱ्यौँ सबै त्यो इन्भेस्टमेन्टको लागि हो। प्योर ट्रेडरले त के भन्छ थ्योरीले भने तैँले स्टकको सिम्बल जान्ने हो होइन, जस्तो एबिसी भन्ने कुनै स्टकको सिम्बल छ भने तैँले एबिसी भन्ने जान्ने हो, अनि त्यसको चार्ट हेर्न जान्ने हो। तर त्यो एबिसीले के चामल बनाउँछ कि व्यापार गर्छ कि उद्योग धन्दा छ कि नाफा गर्दैछ कि ब्यालेन्स सिट छापेछ कि छैन, ट्याक्स तिरेको छ कि छैन, नो, तँलाई मतलब छैन। तैँले त्यो सिम्बल जान्ने हो, गएर चार्टमा प्लट गर्ने हो, त्यहाँ विभिन्न टेक्निकल टुलहरूले बाई दिएको छ भने बाई गर्दै, वेट छ भने वेट गर्दै, सेल छ भने सेल गर्दै, कम्पनी तँलाई के मतलब भन्छ क्या। एकदम तपाईँ कोर मसिनरी चाहिँ ट्रेडर हो भने स्विङ ट्रेडरले गर्ने त्यस्तो टेक्निकल त्यो प्योरली ट्रेडर।
टेक्निकल, त्यसैले टेक्निकल एनालिसिस भन्छ।
किन मैले त इन्टरनेसनल त्यो इन्स्ट्रक्टरसित पनि मैले ट्रेनिङ लिँदाखेरि पनि त्यो पाएँ र किताबहरूमा पनि त्यस्तै लेखाएको छ प्योर ट्रेडर। त्यही भएर म कहिले कहिले भनेको हुन्छु, यदि मैले चाहिँ म हाइब्रिड हो भने चाहिँ म भित्र चाहिँ दुईजना मान्छे हुनु पऱ्यो क्या, एउटा ट्रेडर मान्छे, एउटा इन्भेस्टर मान्छे, अनि मोर सक्सेस हुन्छ।
ओके।
त्यो कुरा चाहिँ हामीले विचार गर्नु, त्यसरी आफूलाई डेभलप गर्नुपर्छ। दुईवटा कुरा गर्ने भने त्यति क्यारेक्टर फरक छ क्या इन्भेस्टर ट्रेडरको, त्यो चाहिँ बुझेको हो।
ओके, इन्ट्रेस्टिङ छ सर। अर्को कुरा चाहिँ के आउँछ भने धेरै जसो अब रिटेल ट्रेड हुन्छ नि, इन्भेस्टरहरू मार्केट कहिले बढ्छ कहिले बढ्छ सोचिरहेको हुन्छ।
हो।
सो यो साँच्चीकै मार्केट बढ्नुको रिजन चाहिँ के हुन्छ? Like political interference, liquidity, interest rate बढी भएको बेला या साइकोलोजी चेन्ज भएको बेला?
अब यी तपाईँले भन्नुभएका चारै चिजले ठुलो प्रभाव पार्छ। पोलिटिक्स भन्नुभयो नि, जस्तो हामीले नयाँ सरकार आयो, नयाँ तरिकाले के हुन्छ भनेर। अझ म एउटा कुरा भनौँ, फागुन चैत वैशाखको तपाईँले इतिहास हेर्नु भने, 10 वर्षको इतिहास हेर्नु भने मलाई लाग्छ त्यो 1 वर्ष या 2 वर्षभन्दा बेसी मार्केट बढेको छैन। 8-9 वर्षै मार्केट घट्ने सिजन हो, योपल्ट पनि घट्नुपर्ने हो। तर हाम्रो के भयो त, पोलिटिक्स राम्रो चेन्ज हुँदैछ नेपालमा, नयाँ पार्टीको नयाँ चाहिँ गभर्मेन्ट आउँदैछ, त्यसले गर्दा चाहिँ यो मार्केट मजाले बढेर जान्छ भन्ने हाम्रो साइकोलोजी सेट भयो।
साइकोलोजी चेन्ज भयो,
हामीले बढाएर पनि त्यतिखेर किन्यौँ र केही हदसम्म बढ्यो पनि, तर त्यहाँ ब्रेक लाग्दाखेरि अहिले हामी खिन्न भएको, नभए त यो त हाम्रो खडेरीको समय थियो नि त, होइन त। सो पोलिटिक्सले त्यसो गर्यो, तर त्यो पोलिटिक्स भने पनि इन्ट्रेस्ट भने पनि अल्टिमेट चाहिँ त्यो आएर जोडिन्छ सेन्टिमेन्टमै हो। अघि पनि त त्यो पोलिटिक्सको कारण त हाम्रो सेन्टिमेन्टमा आएर जोडियो नि त, पहिले पहिले घटेर हुन्छ र अहिले त सिचुएसन चेन्ज भएको छ, यो त बढ्ने बेला हो अथवा बढ्छ भन्यौँ नि त, त्यो हो। तर एकदमै फन्डामेन्टल्ली कुराहरू गर्ने हो भने चाहिँ लिक्विडिटी, इन्ट्रेस्ट रेट लो भनेका कुराहरू चाहिँ मार्केटलाई एकदमै सपोर्ट गर्ने कुरा हुन्। तर यी सबै नहुँदा हुँदै पनि कुनै अन्य एक्सटर्नल कारणले पनि हाम्रो सेन्टिमेन्ट सही भयो भने मार्केट बढी नै हाल्छ। अघि मैले सुरुमा पनि भने होला, तपाईँ म सबै बजारमा छौँ, जतिजना बजारमा छौँ हामी 60-70% मान्छेलाई चाहिँ अब चाहिँ बजार बढ्नुपर्ने जस्तो लाग्यो भने त बजार बढ्यो त, सिम्पल त त्यो।
बढिहाल्यो नि, साइकोलोजी चेन्ज भयो।
अनि मलाई घट्छ जस्तो लाग्ने, अनि भएका पनि बेच्न लाने, अनि भएको पैसा पनि च्यापेर बस्ने, नकिन्ने, अनि को बाहिरको कोही जादुले त्यसरी त आएर बढाइदिने होइन नि त। सो सेन्टिमेन्ट बनाउनलाई चाहिँ कुन कुनले रोल खेल्छन् भन्ने चाहिँ मेजर कुरा आउँदो रहेछ।
यसमा त्यो ब्याङ्किङले पनि धेरै इम्प्याक्ट परेको जस्तो, जस्तै ब्याङ्कको ब्याजदर र सेयर मार्केट बिच कस्तो सम्बन्ध छ?
एकदम यिनीहरूको त कस्तो हुन्छ भने अब उल्टा सम्बन्ध भनौँ न, ब्याङ्क ब्याज घट्यो भने सेयर बजारमा जाने। अहिले तपाईँले इभन एफडीमै राख्नुभयो भने पनि 5%तिर दिन्छन्, तर सेयर बजारमा त अब अलिकति ज्ञान भएको मान्छेले हो भने त सेयर बजारमा एक दुई दिन तलमाथि भए पनि त्यो वर्षको हो नि त 5% त। तपाईँले कुनै दिन झुक्क्याएर वर्षको तिनैपल्ट मात्रै ट्रेड गरेर 3-3% मात्रै निकाल्नु हो भने त तपाईँ 9%मा जानु भएन त।
एक्ज्याक्टली हो।
अनि त्यो 5% किन झुल्नु पऱ्यो? त्यस्तो हो अहिले। र त्यो तपाईँले यदि इन्ट्रेस्ट रेटको मात्रै कुरा हेर्नु भने त यतिखेर बजारमा यति धेरै बाहिर आउनुपर्ने हो, तर के छ त अन्य कुराहरूको अलिकति फियरले मोर काम गरिरहेका छन् त, त्यो कारणले गर्दाखेरि हो, नत्र भने तपाईँले भनेको कुरा चाहिँ सही हो, बढ्नुपर्ने त्यो कारणले त त्यसरी
किनभने अहिले त बढ्नुपर्ने हो, किनभने ब्याङ्कसँग धेरै लिक्विडिटी भइसकेको छ, अरूले लोनै लिइरहेको छैन भनेपछि त अरू इन्भेस्टरहरूले त त्यो पैसा चाहिँ अब कहाँ लगाउने त, सेयर मार्केटतर्फै आउनुपर्ने हो, तर पनि आएको छैन।
हो। हो, आएको छैन। किन के भयो भन्दाखेरि त्यसलाई चाहिँ अन्य फियरहरूले त्यसरी भन्ने हो भने त नि लगानीकर्ता धेरैजनाको आवाजमा जे जे डिमान्डहरू थियो लास्ट 1-2 इयर्सदेखि अहिलेसम्म आइपुग्दा साँच्चै भन्ने हो भने सबै जसो चाहिँ एक खालको एड्रेस भएर अहिले त लु तपाईँ खालि सेयर बजारलाई भएन भन्नुहुन्छ, 5वटा बुँदा ल्याउनुहोस् के गरिदिनु पऱ्यो भनेर कसैले सरकारले अथवा रेगुलेटरले सोध्यो भने दिन सक्ने पनि खासै छैनन् क्या, त्यो लेभल पुगिसक्यो।
ओके,
तर पनि सेयर बजारले त्यो लेभल किन लिएन त भन्दाखेरि यस्ता कुराहरू भनेको चाहिँ क्षणिक हुन्छन्। जो बजेटले राम्रो ल्याउँछ ल्याउँछ भनेर मार्केट बढ्ने भनेको 2 दिन हो,
मेरो क्वेसन हजुरसँग यही थियो कि बजेट आउँदै गर्दा मार्केटमा धेरै हल्ला हुन्छ।
हो 2 दिन बढ्ने हो। तर बजार दिगो बढ्नलाई चाहिँ के चाहियो त हाम्रा लिस्टेड कम्पनीहरूले प्रोफिट गरून् न, जतिसुकै नेगेटिभ न्युज आओस्, सरकारले केही नगरोस् त तैपनि मान्छेहरू धुरिएर जान्छन्। अरू बजार अरू मार्केटमा अरूको प्राइस त्यस्तो घट्दाखेरि किन युनिलिभरको चाहिँ त्यही 47,000 50,000मा बसिरहन्छ? किनभने हे अल्टिमेटली त खाने डिभिडेन्ड हो, उसले त डिभिडेन्ड दिइहाल्छ नि, कराउने कराउँदै गरून् भन्छन् नि त। त्यसले गर्दाखेरि लङ रनको लागि बजार एकदमै राम्रो हुनलाई चाहिँ इकोनोमीमा ग्रोथ आउनु पऱ्यो, हाम्रा लिस्टेड कम्पनीहरूले मजाले पैसा कमाउनु पऱ्यो, जतिसुकै नेगेटिभिटीको कुरा गरे पनि हारालुस हामीले सेयर बाई गर्न जान्छौँ।
ओके, सो अब सेगमेन्ट हामी आउँ कि अलिकति सेक्टरलाई एनालाइज गरौँ।
हजुर हुन्छ।
अब सेक्टर आउँदाखेरि हुन्छ नि धेरै जस्तो इन्भेस्टरहरू अहिलेको टाइममा नेपालमा कि त हाइड्रो पावर कि त ब्याङ्किङ सेक्टर। अब हजुरको पनि मैले त्यो चेक गरिरहेको थिएँ फेसबुक कमेन्टहरू, त्यहाँ हजुरले पनि धेरै हुन्छ नि भिडियोहरू बनाउनु भएको थियो।
हो।
सो मेरो क्वेसन्स हजुरसँग के छ भने ब्याङ्किङ सेक्टरको भविष्य तपाईँ कस्तो हेर्नुहुन्छ नेपालमा, र अर्को भनेको हाइड्रो पावरमा अझै पनि आशा बाँकी छ कि के छ?
हो, सही क्वेसन। म पहिले ब्याङ्कलाई एड्रेस गर्छु। एज अ ब्याङ्कर मैले त्यो पहिले एड्रेस गर्नु पनि सही नै हुन्छ, एक्स ब्याङ्कर अझ। ब्याङ्कमा त्यसरी लाग्नुको अर्थ चाहिँ तपाईँले हेर्नु भने अघि मैले पिई रेसियोको कुरा गरेको थिएँ, प्राइस टु अर्निङ रेसियो, कुन सस्तो छ कुन महँगो भन्न। हाम्रो नेप्सेकै सबभन्दा सस्तो सेक्टर भनेको ब्याङ्क हो, 15%तिर अहिले पनि पिई रेसियो होला। अब एउटा दुईवटा आउटलायर ब्याङ्कलाई हटाउनु हो भने त्यो पनि 13-14तिर झर्ला। भनिसकेपछि ब्याङ्किङ रिटर्नको आधारमा एकदमै सस्तो छन् भन्ने कुरा कुनै डाउट भएन एउटा कुरा। र दोस्रो कुरा ब्याङ्किङको रेगुलेसन यति कडा छ, ब्याङ्किङको जस्तो प्रपर डिस्क्लोजर जुन ब्यालेन्स सिटमा हामीहरू डेटा पढेर गर्छौँ, सबै कुरा त हामीलाई थाहा हुँदैन नि त, हामी त ब्यालेन्स सिट पढ्ने हो, त्यति राम्रो डिस्क्लोजर अरू सेक्टरमा कम छ। हुन चाहिँ ब्याङ्किङमा पनि कहिले कहिले हामीले चाहिँ डिस्क्लोजर राम्रो नगरेका र प्रब्लममा परेका त हामी देखिरहेका हुन्छौँ, रेगुलेटरले पनि नभेटेका नदेखेका। त्यो भनेको चाहिँ अब कुनै कुनै फाटोफुटो केस त संसारमा त्यस्तो भइ नै हाल्छ होइन।
हजुर,
तर ओभरअल हेर्ने हो भने ब्याङ्किङ जति राम्रो डिस्क्लोजर अन्त छैन, त्यसले गर्दा मोर विश्वास गर्न सकिन्छ। एउटा पार्ट ब्याङ्किङको त्यो भयो। त्यसले गर्दा ब्याङ्किङको भविष्य कहिल्यै पनि मैले चाहिँ नराम्रो देखाएको छुइनँ। इन्भेस्टमेन्टको हिसाबले हेर्ने हो भने ब्याङ्किङ नै धेरैजनाको चोइस हो है। ट्रेडमा फेरि ब्याङ्किङ छैन, किनभने हाई क्याप छ, अघि मैले तपाईँलाई भनेँ। तर पनि अहिले चाहिँ केही यता ब्याङ्किङमा पनि मैले पनि एक दुईवटा ब्याङ्कमा लास्ट 2-4 महिनामा ट्रेड गर्दाखेरि अलिअलि पैसा कमाएँ, तर अरूको जस्तो मार्जिन धेरै नभए पनि त्यो सस्तो खालका ब्याङ्कको चाहिँ ट्रेड पनि भयो, तर खासै ट्रेडरहरू लाग्दैनन्। त्यो चाहिँ यसो अकेजनल भइहालेछ भने ट्रेड गरौँला, नत्र भने मेरो इन्भेस्टमेन्ट हो भन्नलाई हो। अब हाइड्रोपट्टि जाउँ। हाइड्रोमा चाहिँ तपाईँले कति मान्छेले, धेरै मान्छेले लेखेका सुनेका, मेरै मित्रहरूले भन्नुहुन्छ हे हाइड्रोमा लाग्ने होइन, हे हाइड्रो सब डुबन्ते, दसौँ वर्ष चाहिँ भयो अहिलेसम्म बोनस दिएका छैनन् भन्छन्। त्यसको कारण चाहिँ के हो भने अहिले मलाई लाग्छ 100भन्दा बेसी 103-4 कति हाइड्रो लिस्टिङ भइसक्यो, किनभने मैले कुरा गर्दा गर्दै हेर्दा हेर्दै अर्को लिस्टिङ भइसक्छ क्या हाइड्रोमा।
हो, भइसक्यो।
सो केही दिन अघि 100वटा थियो
यो एपिसोड आउँदै आउँदै दुई चारवटा बढिहाल्छ।
लिस्टिङ भइसक्छ। तर त्यसमा तपाईँले हेर्नु हो भने मेबी टप 50 छान्नु हो भने टप 50हरू चाहिँ जहिले पनि बोनस दिएका कम्पनी छन् हाइड्रो, तर 50हरू चाहिँ के छन् त, इस्टाब्लिस भएदेखि अहिलेसम्म बोनस दिएका नदिएका पनि कम्पनी छन्, भनेको घाटामा पनि छन् 20-25वटा, र कसैले बोनस दिन सकेका छैनन्। त्यसको एउटा रिजन चाहिँ के भने उनीहरूको प्रोडक्सन कस्ट नै सुरुमै हाई भयो, जसले गर्दा उनीहरूले चाहिँ ठुलो मात्रामा ब्याङ्कबाट ऋण लिएका छन् अनि ऋणको सावा र ब्याज बुझाउनलाई उनीहरूले हम्मे हम्मे छ। जब सावा ब्याज बुझाइसक्छन् अथवा थोरै भइसक्छ त्यसपछि उनीहरूले डिभिडेन्ड दिन सक्छन्। र तपाईँले अर्को कुरा याद गर्नु भने पोहोरदेखि हाइड्रो एकदमै चम्किएका छन्। त्यसको कारण के हो भने ब्याङ्कको इन्ट्रेस्ट रेट स्वाट्टै घट्यो, 12-13%मा लिएको ब्याज दर थियो भने अहिले 6-7%मा झरिसक्यो भनेपछि त्यो जुन ब्याजमा उनीहरू सेभिङ हो त्यसैले डिभिडेन्ड खुवाउन सक्ने भयो क्या। तर पनि यदि हाइड्रोमा पनि तपाईँले फन्डामेन्टली टप 20 हाइड्रो छान्नुभयो भने त ए क्लास छन् नि त। तपाईँले सेक्टरको डेटा हेर्नुभयो वेबसाइटमा त गएर, जस्तो अघि मैले भने ब्याङ्किङको 15% छ, नेप्से ओभरअलको सरी 15 छ, नेप्से ओभरअलको पी रेसियो 35तिर होला। तर हाइड्रोमा त्यो रेसियो किन बिग्रियो त भन्दाखेरि 50% जति हाइड्रो त घाटामा छन् नि त।
हजुर।
अनि यताकोले त त्यो सेक्टर आउँदा त त्यो मर्ज भएर आउने भयो, त्यो डाइल्युट भयो नि त। त्यसले गर्दा हामीले यदि तपाईँले टप 20 हाइड्रो मात्रै लिएर रेसियोहरू क्यालकुलेसन गर्नु पऱ्यो भने हाइड्रो फन्डामेन्टल्ली तपाईँलाई डिभिडेन्ड दिने कम्पनी पनि एकदमै राम्रा छन्, त्यसरी हेर्नुपर्ने हुन्छ। सो तिनीहरूमा हामीले चाहिँ इपिएस यिल्ड निकाल्न सक्छौँ, डिभिडेन्ड यिल्ड निकाल्न सकेर आजको लगानी हेर्न सक्छौँ। र हाइड्रोको अझै पनि भविष्य छ, तर एउटा मैले देखेको चाहिँ मैले नजानेको कुरा हो, तर हाइड्रोमा चाहिँ अलिकति कस्ट अफ प्रोडक्सन एकदमै हाई भयो भनेर कम्पेयर गरिरहेका हुन्छन्। र सुरुमा चाहिँ त्यो निकाल्ने बेलामा चाहिँ 14-15 करोड प्रति मेगावाट बन्छ भनेर भनेका, इभन हामीले पनि अलिअलि लगानी गरेका हेरेका हाइड्रोहरूमा पछि त्यो तयार हुँदा ओर्दा त 20-22 करोड, अहिले त 25 करोड पनि नाग्न थालिसक्यो प्रति मेगावाट कस्ट। त्यसले गर्दाखेरि चाहिँ रिटर्न दिन ढिलो भएको। तर त्यो कस्टमा चाहिँ केले रोल खेलिरहेछ, त्यसलाई अलिकति कम गर्न सक्ने केही उपायहरू छ भनेर खोजियो भने चाहिँ कस्ट कम भए पनि अल्टिमेटली त्यसले नाफा दिने नै हो।
हजुर।
र अब अहिले त हामीले हाइड्रो त एक्सपोर्ट पनि गर्ने भइरहेछ। अहिले त सरकारले के भनिरहेछ भने यदि एनइएले स्वाट्टै किनेन भने तिमी प्राइभेट सेक्टरलाई आफै बनाएर बेच्न पनि सक्छौ भनेको छ। तर त्यो त्यति सजिलो चाहिँ छैन, किनभने ग्रिड लाइनदेखि लिएर दुनियाँ चाहियो। तर अब सरकारले बनाइदियो भने त त्यहीँबाट उसले भनौँ न भाडा तिरेर पनि बेच्न सक्छ। मेबी के थाहा भोलि पर्सि गएर एउटा ग्रुप अफ पिपुलले बनाएको हाइड्रो चाहिँ बङ्गलादेशमा गएर पुरा डिल गराएर बेच्न सक्छन् कि। त्यसले गर्दाखेरि मलाई चाहिँ ब्याङ्किङ हाइड्रो दुवै साइड बाई साइड जाने चिज हुन्। यिनीहरूमा लागेको हामी सेलेक्टिभ स्टकहरू लागेकोले चाहिँ त्यो तपाईँले नम्बर मात्रै हेर्नु भने घाटा हुन्छ। इभन मेरा पनि त अहिले जुन मैले लगानीका स्टकहरू भनेको छ, मैले पर्चेस प्राइसबाट आजको त्यसको नम्बर हेरेँ भने त मलाई घाटा छ नि त। तर के छ त, मैले त त्यो क्यापिटल गेनको लागि राखेको होइन नि त, मलाई डिभिडेन्ड दिने उसको क्यापेसिटी कति छ भन्ने कुरा मैले हेर्छु नि त। सो त्यो तरिकाले हेर्दाखेरि चाहिँ हाइड्रो ब्याङ्क दुवै जान्छन्। तर अर्को कुरा चाहिँ जहिले पनि तपाईँले हेर्नु हो भने हाइड्रो नै नेप्सेको सबभन्दा ठुलो टर्नओभर हुन्छ, हरेक दिन, हरेक हप्ता, हरेक महिना। किन भन्दाखेरि हाइड्रोमा यस्ता कम्पनीहरू छन् जुन एकदमै लो क्याप पनि छन्, नाफा साफा जेसुकै छ। अघि मैले तपाईँलाई ट्रेडको प्रिन्सिपल त बताइहालेँ।
बताइहाल्नुभयो।
सो ट्रेडरहरू त धेरै जसो हाइड्रो र फाइनेन्स कम्पनीमा लाग्ने हुन्, अलिअलि माइक्रो फाइनेन्समा लाग्छन् भनेपछि हाइड्रो त जहिले पनि चलायमान हुन्छ।
ओके
ट्रेडरको पनि हाइड्रो छ, इन्भेस्टरको पनि हाइड्रो छ नि त।
छ।
त्यो कारणले गर्दाखेरि चाहिँ दुइटैको भविष्य छ र फ्युचरमा बनेका हाइड्रोहरूले पनि अझ राम्रो नै गर्छन् भन्ने मलाई लाग्छ। अझ अब जस्तो हाइड्रोमा हाम्रो त्यो 35 वर्षपछि ह्यान्डओभर गर्ने भन्ने जुन कुरा छ, त्यो सरकारलाई ह्यान्डओभर गर्ने, त्यसमा पनि अब मैले विद्युत ऐनमा हेर्दा त 50 वर्ष छ, तर पछि त्यो नियमावली निकाल्दाखेरि विद्युत ऐनभन्दा कडा गरेर निकालेको छ र भोलिका दिनमा चाहिँ त्यसलाई पनि फ्लेक्सिबिलिटी ल्याउन सक्ने हुँदाखेरि 50 वर्षसम्म गयो भने त पहिले बनिसकेको हाइड्रोको कस्ट त खालि अलिअलि मेन्टेनेन्स कस्ट त्योहरूको जोड्दाखेरि त हाइड्रोको पिरियडको उत्तरार्धमा गएर राम्रो नाफा आउने हुनसक्छ। किन ब्याङ्कको ब्याज त 10-12 वर्षमा ब्याङ्कको सबै तिरिसक्छन्, अनि कमाएको पैसा त नियमित एडमिनिस्ट्रेटिभ कस्ट बाहेक त सबै हामी इन्भेस्टर अथवा सेयर होल्डरले खाने त हो नि।
सकिन्छ।
अनि त्यतिखेर पनि त्यसको चाहिँ केही चमक आउन सक्ला जस्तो लाग्छ मलाई।
हजुरले एउटा कुरा सेयर गर्नुभएको थियो कि अहिलेको बजेटमा जुन हाम्रो अर्थमन्त्रीजीले बताउनु भएको थियो कि एनइएले यो हाइड्रो पावरको तपाईँको एनर्जी किन्न सकेन भने प्राइभेट ग्रुपहरू मिलेर एउटा इन्स्टिट्युसन बनाएर तपाईँ बेच्न सक्नुहुन्छ।
अझ मैले त इन्स्टिट्युसन चाहिँ मैले किन भनेको भने त्यो खर्चालु हुन्छ, नेगोसिएसन गर्न पनि गाह्रो हुन्छ एउटा मात्रै हाइड्रोले। त्यसले गर्दाखेरि जस्तो बङ्गलादेशको पार्टी इन्डियाको पार्टीसित नेगोसिएसन गर्नु पऱ्यो भने एउटा हाइड्रो गरेर गर्न सक्दैन। त्यसले गर्दा उनीहरूले आफै बनाउन् र डाइरेक्ट बेचुन् भन्न खोजेको, तर त्यो बाटो खोलिदिन्छु भनेको हुनाले त्यो पनि अपर्च्युनिटी हो भन्न खोजेको मैले हो।
छ ट्रान्समिसन लाइन गभर्मेन्टले बनाइदिन्छ, बेच्नुहोस् तपाईँ।
बनाइदिन्छ, त्यसैबाट बेच्ने त हो नि, त्यो गर्दा त इजी नै देखिन्छ। सो भविष्य छ।
अर्को जब हामी सेक्टरको कुरा गर्छौँ सर, त्यसमा हामीले नछुटाउनु पर्ने कुराहरू नेपालमा अब बेसिकली 4-5वटा सेक्टर जुन सबैलाई थाहा छ होइन, जस्तै हामीले हाइड्रो पावरको कुरा गरिहाल्यौँ, ब्याङ्किङ सेक्टरको कुरा गरिहाल्यौँ, अब आउँछ इन्सुरेन्स।
हो हो।
सो अहिले हाम्रो नेपालमा इन्सुरेन्स तपाईँलाई के लाग्छ, यो अन्डर भ्यालु छ कि ओभर भ्यालुड छ?
यस्तो छ, त्यस्तो ओभर भ्यालुड छैन, लगभग फेयरली भ्यालुड भन्छु मैले। कुनै कुनै यदि सेक्टरै हेर्ने भने चाहिँ फेयरली भ्यालुड भन्छु, तर कुनै कुनै स्टकहरू इन्डिभिजुअल हेर्नु भने चाहिँ ओभर भ्यालुड पनि छन्। र अहिले मैले किन फेयरली भ्यालुड भनेको, पहिले म नन लाइफको कुरा गर्छु, दुइटाको अलग अलग छ क्या ब्याकग्राउन्ड।
ओके।
नन लाइफ पहिले मैले चाहिँ ओभर भ्यालुड भन्दै थिएँ, अलि पहिले मैले नन लाइफ ओभर भ्यालुड छ, मैले कहिले कहिले कन्टेन्टमा भनेको पनि भेटिन्छ। तर जब यो जेनजी आन्दोलनको बेलामा ठुलो क्षति भयो र नन लाइफहरूलाई साँच्चै भन्ने भने कतिवटा नन लाइफ त धेरै प्रचार प्रसारमा आएको छैन, तर निकै नै उनीहरूको ब्यालेन्स सिटमा धक्का पऱ्यो। हुन चाहिँ उनीहरूले रिजर्भ चाहिँ राखेको हुन्छ, यस्तोको लागि छुट्टै रिजर्भ, म्यान्डेटरी रिजर्भ कलेक्सन गर्दै ब्यालेन्स सिटमा बिल्डअप चाहिँ भएको हुन्छ, तर त्यो स्वाट्टै जाने भनेको त उनीहरूको ब्यालेन्स सिटमा इम्प्याक्ट पऱ्यो, नयाँ पैसा त्यहाँ रिप्लेनिस गर्नुपर्ने, डिभिडेन्ड दिन नसक्ने हुन्छ भनेर स्वाट्टै घट्यो नि त होइन। अनि घटेर यो अहिले एक दुई दिन बढिरहेको छ, त्यो चाहिँ बजेट भाषणमा एक दुईवटा व्यापार बढाउने कुरा गरेकोले गर्दा बढेको, त्यसले गर्दा अहिलेको प्राइस चाहिँ एउटा फेयरली भ्यालुडमै छ, ओभर भ्यालुड छ म भन्दिनँ, तर पहिले चाहिँ ओभर भ्यालुड भनेर मैले पोहोरकोतिर चाहिँ धेरैपल्ट भनेको थिएँ। र लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने चाहिँ सधैँ स्टेबल छ, त्यो पनि फेयरली भ्यालुड नै भन्छु, ओभर भ्यालुड पनि छैन, इभन अन्डर भ्यालुड पनि छैन, किनभने डिभिडेन्ड त्यस्तो धेरै दिन सकेको छैनन्। अलिकति अर्को समस्या पनि म भनिदिन्छु, किन हाम्रा इन्डियातिर मित्र राष्ट्रमा हेर्नु हो भने लाइफ इन्सुरेन्सको एज यो उसलाई भनौँ न हामी जस्ता पोलिसी होल्डरलाई दिने बोनस पनि एकदमै हाई हुन्छ, सेयर होल्डरले पनि एकदमै हाई पाउँछन्।
भ्यालु हाई छ।
किन भन्दाखेरि प्रिमियमबाट कलेक्सन गरेको पैसा चाहिँ उनीहरूले यस्तो प्रोजेक्टहरूमा लगाउँछन्, उनीहरूले 25-30% फ्याँकेको रिटर्न दिन्छन् क्या।
ओके,
अनि त्यो भनेपछि त सबैजना त त्यो खुसी भए। नेपालमा कस्तो भइरहेको छ भने मेजोरिटी अफ प्रिमियम फन्ड चाहिँ फिक्स डिपोजिटमा राख्ने चलन छ इन्सुरेन्स कम्पनीहरूको। त्यसमा मैले देखेको दुईवटा रिजन छ। एउटा चाहिँ इन्सुरेन्स कम्पनीका कर्मचारीहरूले किन रिस्क लिने, अब यो कुन चाहिँ प्रोजेक्टमा हालो अथवा सेयर मार्केटमा हालो, स्वाट्टै क्र्यास भयो भने सबैले मेरो टाउको पनि खान्छन्, मेरो निन्द्रा बिग्रिन्छ, त्योभन्दा एफडीमा हालो सामान्य रिटर्न हुन्छ, निदायो, त्यो खालको एउटा चाहिँ पुरानो कन्सेप्ट लिएर बसेका पनि कतिजना त्यो फन्ड म्यानेजरहरू छन् इन्सुरेन्स कम्पनीमा। र कतिजना त नयाँहरू एकदम नयाँ, म एक दुईजना चिन्छु पनि, उहाँहरू एकदम मजाले सेयर बजारमा खुलेर लाग्नुभएको छ। र त्यो गर्ने जसले एफडीमा विश्वास गर्थ्यो उनीहरूको त अहिले के रिटर्न आउँछ अब हेर्नु त, उनीहरूको पैसाको त 3-4 3% अथवा 2% कति रिटर्न दिएर त अनि हामी सेयर होल्डरलाई के दिन्छ?
के दिन्छ?
अब यस्तो हुनु पऱ्यो कि ठुल्ठुला प्रोजेक्टहरू बन्दाखेरि इन्सुरेन्स कम्पनीले रिस्क लिएर प्रोजेक्टमा हाल्नु पऱ्यो क्या। मैले एकजना इन्सुरेन्सको फन्ड म्यानेजरलाई भेटिरहेको थिएँ, उहाँहरू पहिले पहिले हाइड्रोमा हाल्न डराउनुहुन्थ्यो र अब चाहिँ हाइड्रो प्रोजेक्टमा पैसा हाल्न थाल्नुभएको अरे। सो हाइड्रोमा हाल्यो भयो नि, हामी जस्ता मान्छेले हाइड्रोमा हालेर 4 वर्षमा प्रमोटर लकिन खोल्दाखेरि 4 गुणा 5 गुणामा बेच्न सक्छौँ, हामी त 1-2 लाख 5 लाख हाल्छौँ होला, उनीहरूले त करोडौँ हाल्यो भने त त्यो एफडीलाई त कहाँ छोडेर जान्छ जान्छ नि। जब यसरी चाहिँ लगानीका अपर्च्युनिटी भएर प्रिमियमको पैसाले चाहिँ मोर रिटर्न दिन्छ, त्यसपछि यिनीहरू अनि अन्डर भ्यालुडमा जान सक्छन्। तर आजको मितिमा चाहिँ त्यही हो, ओभर भ्यालुड पनि छैनन् भनौँ न, फेयरली भ्यालुड भन्छु मैले जेनरली भन्ने हो भने।
सो अर्को सेक्टर एउटा छ म्यानुफ्याक्चरिङ सेक्टर र होटेल सेक्टर, यिनीहरूको भविष्य तपाईँ कस्तो देख्नुहुन्छ?
हजुर, म चाहिँ खासमा नेपाल चाहिँ होटल सेक्टरमा राम्रो भविष्य हुनुपर्ने भन्ने मेरो थट प्रोसेस थियो, तर धेरै वर्ष यता आउँदाखेरि होटलले खासै गर्न सकेको छैन। कस्तो भयो भने हाम्रो लिस्टेड होटलहरू एकदमै कम छन्, अनि बजारमा जुन चलिरहेका छन् ती नन लिस्टेड होटल हुन्, अनलिस्टेड होटल हुन्, तिनीहरूमै टुरिस्टहरू उनीहरूले चलाइरहेछन्, मजाले पैसा पनि कमाइरहेछन्। र हामीले नेप्सेमा कुरा गर्ने हो भने त लिस्टेडको कुरा गर्नुपर्छ, तिनीहरूले त खासै केही गर्न सकेका छैनन्।
हो,
अनि त्यो भएकोले गर्दाखेरि मलाई चाहिँ अहिले चाहिँ होटलमा चाहिँ खासै त्यति राम्रो देखेको छुइनँ है अहिले। अनि यस्तो हाम्रोमा हल्ला खल्ला अशान्ति भइरहन्छ, त्यो भएपछि विदेशीहरू पनि त्यति आउन डराउँछन्, त्यसले गर्दा होटलको व्यापार चम्किने अवस्था छैन। अब म्यानुफ्याक्चरिङ चाहिँ एकदमै मनपर्ने सेक्टर हो, मैले धेरैपल्ट भनी पनि राखेको हुन्छु। म्यानुफ्याक्चरको चाहिँ कुरा के छ भने त्यसमा कन्टिन्युटी इन्टर्नल कन्जम्सनले पनि कन्टिन्युटी दिन सकिन्छ। हामीले चाहिँ बाहिरबाट इम्पोर्ट गरेका आइटमहरूलाई चाहिँ अलिकति डिस्करेज गर्ने सरकारी नीति पनि हुनुपऱ्यो र हामीले पनि क्वालिटीमा कम्पिटिसन गर्न सक्ने, कस्टमा पनि कम्पिटिसन गर्न सक्ने खालको एउटा चाहिँ अवस्था सिर्जना भयो भने चाहिँ, किनभने हामीले म्यानुफ्याक्चरिङका चिजहरू त कन्जम्सन गरेर सकिने चिजहरू छन् भने त फेरि उसले प्रोडक्सन गर्छ। र कति कुरा चाहिँ हामीले एक्सपोर्ट ओरिएन्टेड पनि हेर्नुपर्छ।
प्रोडक्सन
जस्तो आरएसएमएलको भर्खरै आइपिओ आयो, उसको त 75% जस्तो त एक्सपोर्टै हुँदो रहेछ बाहिर, इभन टर्की, युके त्यस्तो देशहरूमा। सो त्यस्तोलाई फोकस गऱ्यो भने त म्यानुफ्याक्चरिङको त जहिले पनि छ, स्कोप त जहिले पनि हो नि म्यानुफ्याक्चरिङमा। तर केही चाहिँ कस्तो भइदियो भने म्यानुफ्याक्चरिङमा वर्कर्सहरू धेरै राख्नुपर्ने, अनि त्यहाँ चाहिँ अलिकति त्यो कस्ट, अनि त्यसपछि नियमित फ्याक्ट्री बन्द भयो भने वर्कर्सहरूलाई नियमित चाहिँ तलब भत्ता दिनुपर्ने, लस हुने, अनि युनियनहरूका समस्याहरू हुने धेरै वर्कर्सहरू भएपछि, अनि साँच्चै भन्ने भने सरकारी तवरबाट पनि एकदमै दुःख दिने क्या, सानो सानो काममा पनि टाइम लगाइदिने, पैसा भनौँ न त्यो टेबल मुनि टाइपको पैसा पनि दिनुपर्ने, हरेकतिर झन्झट, यी सबैले गर्दाखेरि चाहिँ मान्छेहरू यो म्यानुफ्याक्चरिङमा लाग्नुभन्दा ट्रेडर हुने, क्विक 100 रुपियाँ ल्यायो, 105मा बेच्यो, नाफा बुक गरेर बस्यो, न ठुलो जमिन चाहियो, न धेरै कर्मचारी, न युनियनको लफडा, त्यस्तामा लागेको पनि मैले देखेँ।
कस्टहरू फ्लक्चुएट भइरहने।
तर लङ रनमा इभन सरकारको राजस्वको हिसाब सबै कुराहरू हेर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङले जोड गर्ने हो। र हाम्रो म्यानुफ्याक्चरिङमा केही कम्पनीहरू राम्रा गिने चुनेका कम्पनीहरूलाई चाहिँ हामीले क्यारी गरेर लग्यौँ भने लामो समयसम्म पनि दिइरहन्छ क्या तिनीहरूले, त्यो चाहिँ देखिएको छ, एक दुईवटा कम्पनीले देखाएका छन् नि त।
ओके, अबको 5 वर्षमा कुन सेक्टर तपाईँलाई लाग्छ कि यो सेक्टरले हुन्छ नि सरप्राइज दिन सक्छ?
अब हेर्नु, सरप्राइजको रूपमा त होइन, तर लिड गर्ने त ब्याङ्किङ र हाइड्रो नै हो। र सरप्राइज दिन आउँछ भने चाहिँ म्यानुफ्याक्चरिङ आउन सक्छ है। फेरि तपाईँले जुन सरप्राइजको कुरा गर्नुभएको छ नि, यसमा अलिकति हामीले म्यानुफ्याक्चरिङ कस्ट कम गर्न सक्यौँ र क्वालिटीमा अलिकति बढायौँ भने त मलाई लाग्छ हामीले चाहिँ इम्पोर्ट गरेका आइटमहरूलाई नि केही पर्सेन्ट चाहिँ रिप्लेस गर्न सक्यौँ हाम्रो डोमेस्टिक प्रोडक्सनले भने म्यानुफ्याक्चरिङ यसै चम्किन्छ। अनि एक्सपोर्टमा पनि हामीले जोड गऱ्यौँ भने मलाई थाहा छ कतिवटा कम्पनीहरूले एक्सपोर्ट गरेर राम्रो लबिङ गरेर एक्सपोर्टै पनि गरिरहेछन्। त्यसले गर्दा भोलि तिनीहरू लिस्टेड भएर हामीले यसरी कुरा गर्ने लेभलमा आउँछ कि आउँदैन त्यो मलाई थाहा छैन, तर ओभरअल म्यानुफ्याक्चरिङ सेक्टरको चाहिँ भविष्य एकदमै राम्रो हुन्छ।
सो अहिलेसम्म सर हामी सेक्टरको कुरा गऱ्यौँ होइन, अब आउँछौँ अलिकति एडभान्स टेक्निकल होइन।
भन्नु न।
सो जब टेक्निकलमा आउँछौँ तब फन्डामेन्टल जसलाई भनिन्छ ट्रेडिङ र अर्को भनेको हाम्रो ट्रेडिङ र इन्भेस्टमेन्ट, यसमा के फरक छ?
इन्भेस्टिङ हो। होइन, अघि मैले अलिकति कुरा गरेँ सिम्पल, एकदम धेरैजना हामी नेपाली खेती किसानको छोराहरूले बुझ्ने कुरा चाहिँ के हो भने इन्भेस्टिङ भनेको चाहिँ तपाईँले खेत किन्नुभयो र त्यसमा सिजन सिजनमा धान, काउली अथवा मकै जे जे उब्जाउनुहुन्छ त्यो उब्जाएर तपाईँले खानुहुन्छ, धेरै भएको चिज बेच्नुहुन्छ, त्यो तपाईँको इन्भेस्टमेन्ट भयो। ट्रेडिङ भनेको चाहिँ तपाईँले आज एउटा जग्गा किन्नुहुन्छ अनि भोलि पर्सिदेखि अलिकति 1 लाखमा किनेको थियो, 1,10,000 दियो भने त बेच्छु भन्दै हिँड्न थाल्नुहुन्छ, त्यो तपाईँको ट्रेडिङ हो। सिम्पल मार्केटमा पनि त्यही हो। तपाईँ ट्रेडिङ भनेको तपाईँले त्यो कम्पनीले नाफा कमाउँछ कि कमाउँदैन, मलाई डिभिडेन्ड दिन्छ कि दिँदैन हेर्नुहुन्न। तपाईँले त्यो किनेपछि मलाई 10% प्रफिट चाहिएको छ भने चाहिँ 10% कहिले हुन्छ हेर्नुहुन्छ, 10% आज फुत्त फ्याँक्नुहुन्छ। यदि यो चाहिँ राम्रो होइन रहेछ, ट्रेन्डमा चल्ने रहेन रहेछ, म चाहिँ यो मैले किनेकोमा 5% तल आयो प्राइस अथवा 5% लस भयो भने म बेचेर भाग्ने हो भन्नुहुन्छ। दुइटै हुन्छ है, ट्रेडमा चाहिँ तल र माथि दुवै हुन्छ नि, तपाईँ घाटामा बेच्न तयार, नाफामा बेच्न तयार। सो ट्रेड र इन्भेस्ट त्यही हो। भनेपछि अब सेयरमा पनि यही इन्भेस्ट, मैले खेती किसानीको कुरा गरेँ, इन्भेस्टमा पनि तपाईँले किनेको स्टक चाहिँ त्यही बेचेर म नाफा कमाउँछु भन्ने भन्दा पनि त्यसले दिएको डिभिडेन्ड नियमित खान्छु भन्ने हिसाबले तपाईँ जानुभयो भने इन्भेस्टमेन्ट भयो, इजी भयो।
ओके, सो यो टेक्निकल एनालिसिस जुन भन्छ नि इन्भेस्टिङमा, यो साँच्चीकै काम गर्छ त?
यस्तो छ, ट्रेडरहरूले चाहिँ हेर्ने टेक्निकल एनालिसिस नै हो। अघि मैले तपाईँलाई भनिहालेँ, तपाईँलाई कम्पनीको बारेमा केही थाहा हुनु पर्दैन, तर म चाहिँ अलिकति हाइब्रिड टाइपको काम हेर्ने भएकोले गर्दा मैले टेक्निकल चार्ट हेरेँ पनि तिनवटा मैले टेक्निकल चार्टबाट बाई गर्ने स्टक छुट्याएँ भने तिनवटा मध्ये पनि फन्डामेन्टली कुन टप छ भनेर मैले हेर्छु नै हेर्छु। तर इन्भेस्टमेन्टको लागि टेक्निकल हेर्ने भनेर चाहिँ कस्तो भने इन्भेस्टमेन्ट त तपाईँले नम्बर, फिगर, ब्यालेन्स सिट यताउति हेरेर कम्पनी त छान्नुभयो, तर तपाईँलाई किन टेक्निकल चाहियो? मैले पनि पहिले त्यसै भन्थेँ, म त इन्भेस्टर हो, मलाई किन टेक्निकल चाहियो भनेर मैले भनेकै हो। पहिले जतिखेर म ब्याङ्कमै जागिर खान्थेँ, अलिअलि किन्थेँ। तर तपाईँले टेक्निकल जान्नु भएन भने राइट टाइम टु बाई चाहिँ तपाईँले बुझ्नुहुन्न क्या।
ए ओके।
सो जस्तो मैले एक्जाम्पलको लागि मैले आज रिसर्च गरेँ, एबिसी कम्पनी लिमिटेड एकदमै राम्रो छ, मैले किन्ने भनेर मेरो खातामा लेखेँ, तर भोलि मार्केट किन्ने बित्तिकै मैले, सरी मार्केट खुल्ने बित्तिकै मैले किन्ने होइन। अब मैले हेर्नु पऱ्यो त्यसको ट्रेन्ड कहाँ छ, अब बढ्ने ट्रेन्डमा चल्दैछ कि अलिकति घट्ने ट्रेन्डमा चल्दैछ, र पहिले पहिलेकामा फागुनमा के भएको थियो, घटेको थियो कि बढेको थियो। सो मैले त्यो स्टकलाई चाहिँ अब सकेसम्म घटेको बेला किन्न खोज्ने क्या। घटेको बेला किन्दाखेरि मलाई के फाइदा भयो, मेरो डिभिडेन्ड यिल्ड, उसले दिने डिभिडेन्ड त सस्तो पऱ्यो, मतलब डिभिडेन्ड मोर भयो, मेरो प्राइस सस्तो परेको छ, र भोलि कुनै दिन मलाई ठिकै छ यसबाट म एक्जिट गर्छु भन्यो भने मैले त सस्तोमा किनेको छ, बढेको बेला बेच्यो भने त क्यापिटल गेन पनि त मैले खाने भयो नि त। त्यसले गर्दाखेरि टेक्निकल जान्नु भनेकै इन्भेस्टमेन्ट गर्ने मान्छेले चाहिँ सस्तोमा किन्नका लागि हो।
ओके,
त्यसले गर्दा धेरै टेक्निकल जान्नु पर्दैन, सामान्य टेक्निकलहरू जानियो भने चाहिँ धेरै राम्रो गर्न सकिन्छ।
सो हरेक मान्छे जब इन्भेस्टिङ गर्न आउँछन् सर, उनीहरूको इच्छा नै यही हुन्छ कि म वेल्थ क्रिएट गरौँ, बढी प्रफिट कमाउँ। सो यो बढी प्रफिट कमाउने, वेल्थ क्रिएट गर्ने स्ट्राटेजी के हो? तपाईँ as a active smart investor कुनै पनि कम्पनीमा लगानी गर्दाखेरि तपाईँ त्यो कम्पनीको स्टकलाई कसरी एनालाइज गर्नुभयो, त्यो सिक्रेट चाहिँ हाम्रो अडियन्सलाई पनि बताइदिनुहोस्, ताकि तपाईँ जस्तो प्रफिट उहाँहरू पनि बुक गर्न सकोस्।
अघि मैले इन्भेस्ट गर्ने हिसाबले स्टकहरूमा के के रेसियोहरू हेर्नुपर्छ, ग्रोथ लगायतका सम्पूर्ण कुराहरू भनिसकेँ, त्यसले गर्दा त्यसलाई रिपिट गर्दिनँ। एकपल्ट तपाईँले ती हेरेर किनिसक्नुभयो भने अब तपाईँको रोल के हो भन्ने कुरालाई चाहिँ म भन्छु। त अब रोल के हो भने तपाईँले एटलिस्ट हाफ इयरली चाहिँ तपाईँले किनिसक्नुभयो नि त, किन छान्ने कुरा त अघि मैले भनिसकेँ, त्यो कम्पनीको चाहिँ के छ त डेटा, फाइनेन्सियल डेटा ग्रोथतिर जाँदैछ कि अथवा तलतिर झर्दैछ। भ्याए त सकेसम्म त म त क्वार्टरली नै हेर्छु, क्वार्टरली नै हेर्ने हो, क्वार्टरली रिपोर्ट पब्लिस भएपछि। र दुईवटा क्वार्टरमा पनि तपाईँले डेटोरेट भएको देख्नुभयो भने चाहिँ त्यसको अल्टरनेट खोज्न थाल्ने हो, त्यसलाई सेल गर्ने हो। सधैँ बच्चा बुच्ची च्यापे जस्तो गरेर बस्ने चाहिँ होइन।
डेटोरेट भनेको सब
डेटोरेट भनेको फाइनेन्सियल बिग्रियो उसको, भनौँ न सेल्स घटिरहेको छ, मार्जिन स्क्विज भइरहेछ भनिसकेपछि तपाईँलाई बोनस दिने क्षमता घटाउँदै जान्छ।
ओके
मेबी कम्पिटिसनले हुनसक्ला, उसले क्वालिटीमा त्यो म्याटर गर्ला, अथवा त्यो उसको प्रोडक्ट अथवा सर्भिसको ग्राहकहरू नै बजारमा घटेका होलान्। अनि त्यस्तो छ भने चाहिँ त्यसैलाई त्यो भने नि बच्चा बुच्ची च्यापे जस्तो, मैले किन्दाखेरि ठिक थियो, ड्यु डिलिजेन्स गरेको त्यतिखेर त्यो राम्रो थियो, त्यही भएर मैले किनेँ, तर ओभर the period त्यो नराम्रो भयो भने अब त्यसलाई हामीले एक्जिटको स्ट्राटेजी लिएर त्यसको ठाउँमा हामीले अर्को कम्पनी लिएर आउने हो क्या। सो त्यसरी चाहिँ मेन्टेन गर्ने हो। सधैँ एउटा मैले इन्भेस्टमेन्टको लागि किनेको भनेर पालिरहने चाहिँ फेरि होइन। र कहिले कहिले हामीले कस्तो पनि गर्नुपर्दो रहेछ भने अलिकति राम्रो कमाइ चाख्नको लागि इन्भेस्टमेन्टलाई भनेर किनेको कम्पनीहरू पनि जतिखेर अघि मैले भने नि सबै ढुङ्गा माटोलाई चाहिँ नेप्से बढेको छ भने थाहा हुन्छ नि, त्यतिखेर बेचिदिए हुन्छ क्या एउटा दुइटा राखेर, किनभने यो त साइक्लिकल चल्छ भन्ने त हामीले देखिसक्यौँ। अनि त्यही कम्पनी अलिक घटेकोलाई किन्ने नि, केही दिनमा 2 महिना 3 महिना 6 महिना त घटेर त आउँछ नि, आउँछ नि। तपाईँले सधैँ होल्ड गर्नुभयो भने त क्यापिटल गेनको जुन एक खालको त्यो चाम छ नि झ्याप्प खाने, त्यो त तपाईँले कहिले पनि पाउनुहुन्न नि।
ओके,
त्यसले गर्दा तपाईँ एउटा हाइब्रिड खालको नेचर हुनुपर्छ। र नयाँहरूलाई जस्तो म पनि अलिकति लेटली यति कुरा थाहा पाएको हो, त्यसले गर्दाखेरि उमेरले ढल्किँदै गएपछिका अथवा नयाँ उमेरकै पनि नयाँहरूले चाहिँ गर्ने नै के हो भने मोर चाहिँ पोजिसनल ट्रेडमा जानुभयो, प्योर स्विङ ट्रेडरभन्दा पोजिसनल ट्रेडमा जानुभयो भने चाहिँ लस हुने सम्भावना एकदमै कम हुँदो रहेछ। त्यति कुरा चाहिँ मैले यसमा पनि जोडेँ। भनेको इन्भेस्टमेन्टलाई पनि एउटा ट्रेडको नजरले चाहिँ बेला बेलामा तपाईँले हेर्नै पर्छ भन्ने कुरा त्यो मात्रै गरे हो।
धेरै लङ टर्म होल्ड गरेर पनि राख्नु हुँदैन तपाईँले भन्नु खोजेको।
अब एकदमै राम्रो कम्पनी छ, यसको घट्ने कुनै अवस्थै छैन। अघि मैले भने क्वार्टरली हाफ इयरली चेक गर्दा पनि भन्ने त राखिरहनुहोस्, किन त्यो ब्रोकरलाई कमिसन दिँदै तपाईँ अर्को किनिरहनुहुन्छ। तर नत्र भने त्यो अवस्थाको र क्यापिटल गेन पिक भएकोलाई बेचेर त्यही सस्तोमा किन्छु भन्नुहुन्छ भने त यत्तिकै पैसा कमियो त। तपाईँको 100 किता 100 किता नै किन्नुहुन्छ, घटेपछि बिचमा त ठुलो क्यापिटल गेन त हालिसक्नु त पकेटमा। सो त्यो कुराले गर्दाखेरि म फेरि इन्भेस्टर हो भनेर सधैँ त्यो ती राखी छोड्छु भनेर चाहिँ नसोचेको चाहिँ राम्रै हुँदो रहेछ। त्यसले चाहिँ तपाईँलाई सेयर बजारमा बसिरहनलाई मोटिभेट गर्दो रहेछ क्या, क्यापिटल गेन पनि लिनुभयो भने। त्यो कुरा चाहिँ मैले लेटली बुझेको, किन त पहिले त म त इन्भेस्टर मात्रै भन्थेँ नि त, त्यो कारणले भनेको क्या मैले।
आफूलाई पनि एक्साइट गरिरहेको हुन्छ।
हो।